ना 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 ना।
बनाएर हेर्दा बच्चाले झिकाए।
म त समाउनै लाग्यो जस्तो लाग्थ्यो त अनि। ल, साइली गार्डन हाउस, साइलीको सागबारी तपाईँलाई फेरि पनि स्वागत गर्न पाएँ मैले। अब खै हामी त अब मेरो बिग इन्फ्लुएन्सर भयो त, लाइभ बसे बसे गरेको। यो उसले चाहिँ फुल टिप्ने रे, भगवान् खुसी बनाउने रे, लक्ष्मीले लक्ष्मी भगवान् खुसी बनाउने रे। अब दुईवटा लक्ष्मी भएपछि के हुने भयो मलाई? फाइदै फाइदा, पैसै पैसा भरिपूर्ण भन्दैछ उतापट्टि।
भरिपूर्ण भरिपूर्ण।
अब ल है त साथीहरू, उसले के के लगाइछिन् हेर्दै जानुहोस् है त।
भरिपूर्ण।
अब के हो यस्तो यो
भोलिको साग टिपेर खाने,
भरे खाने हो?
भरे खाने हो।
ल साथीहरू, भरेको चाहिँ सिकार यता हुँदैछ, भरेको हरियो सिकार हाम्रो है साथीहरू। अनि उसले लगाएको चाहिँ ए हेर्नुहोस् है त साथीहरू, यो पानी पनि उसले यो फुलकै लागि लिएर आएको रे। ए नर्सरी, साइली नर्सरी, लक्ष्मी राणाको नर्सरी, फापरको साग, तोरीको साग, भरेले छाक पुग्न लाग्यो। यो हाम्रो चाहिँ केराबारी हो साथीहरू, केरा पनि छ अलिअलि। यहाँ सिम्पल। अनि अलिअलि यहाँ के को साग के छर्यो भने यता यो चाहिँ सोफो उम्रिसकेको। यही पत्ता टिप्यो दुई चारवटा, यसो दुईजना मिसायो। इस्कुस पनि लगाएर छ, रोज। चिसो छ है साथीहरू, चिसोबाट बच्नु होला। अनि चाहिँ लालुपाते पोइन्ट सेटर मैले देखाइहालेँ तपाईँहरूलाई। अब म फेरि सागबारीतिरै आएँ तपाईँहरूको। ए साथीहरू, हरियो परियो खाउँ है साथीहरू, सागसब्जी खानै पर्छ, एकदमै बल गर्नु पर्ने कुरै यही हो। माछा मासु त चितुवाले खाने हो, भालुले खाने हो, गिद्धले खाने हो।
मलाई त कति पनि रुच्दैन,
त्यति साह्रै रुच्दैन मलाई त। एक पाउदेखि आधी किलोसम्म त गइहाल्छ कि, त्यस्तै अब बाध्यै परिहाल्यो भने त, बाजी थाप्नु पऱ्यो भने त,
2 किलो जान्छ कि।
नत्र भने खासै जाँदैन। अब कुकुरको दाँत कति तिखो हुन्छ होइन, तपाईँको मांसाहारीहरूको, बाघको, चितुवाको, भालुको, इभन बिरालुहरू यिनीहरू क्याट फ्यामिली नै हो, बाघ नै हो यिनीहरू। चितुवा त्यही हो, सिंह त्यही हो, बिग क्याट you know. तर हामी चाहिँ शाकाहारी भएरै जन्मिएको हो साथीहरू। यो पछि हामीले चाहिँ यो चाहिँ चेन्ज गरेको हो ह्याबिट के, त्यो एडजस्टमेन्ट हो के, त्यो धेरैले नफा हुन्छ। इभन तपाईँको मनुष्यले तपाईँको अन्न खान थालेको पनि धेरै भएन, तर सबै अन्न सबै मनुष्यलाई कोही इन्टेस्टाइनले राम्रो रियाक्ट गर्छ भन्ने होइन एकदमै। पहिला त कन्दमूलहरू नै हो,
जङ्गलमा कुटेर होइन।
अनि जङ्गलमा जे जे पाइयो गिठा भ्याकुर ती कुराहरू हुन्। तर पछि एडप्ट गर्दै आयो तपाईँको सबै अन्न सबै इभन मान्छेलाई पनि फिट हुन्छ भन्ने चाहिँ कुरो चाहिँ म मान्न तयार छैन। चाहिँ फापर हो, रातो डाँठ देख्नुभयो तपाईँहरूले होइन साथीहरू। यो साइली गार्डनमा अहिले घाम पनि लाग्न थाल्यो यसरी। केराघारी पनि देखाइदिउँ साथीहरूलाई अलिअलि है। यो चाहिँ हाम्रो चाहिँ यो क्लाइम्बरहरूको लागि यो चाहिँ क्लाइम्बर भेजिटेबल सिजनल बर्खेको लागि लगाएको यो पिलरहरू हो। अब यहाँ फेरि अरू सागहरू फेरि ट्रान्सप्लान्ट भइरह, कोही खाइरहने, कोही लगाइरहने, कोही छरिरहने, कोही गोडिरहने, त्यस्तो हो। अनि चाहिँ यसो कुखुराको मलहरू हाल्ने,
त्यस्तो हाम्रो चलन चाहिँ
जे फल्छ खाने, सिजनल कुराहरू अलिकति चिनी मल यस्तो चाहिँ नहाल्ने, केमिकल चाहिँ फ्री गर्ने, जति फल्छ खाने, जस्तो फल्छ खाने, बेच्नु छैन, धेरै बनाउनु छैन, हामीलाई धेरै चाहिँ ग्राहक बटुल्नु छैन, कमर्सियली जानु छैन, किन चाहिँ हामी केमिकल खाने।
खाइदिने।
ओ हाम्रो चाहिँ गुड मर्निङ भन्ने साथीहरू त्यहीँ छ। ल सागबारीको मान्छेले नमस्ते भन्दैछ तपाईँहरू भिडियो हेर्ने मान्छे सबैलाई। उहाँको लाइभमा आइदिने साथीहरूलाई, कल्पना बहिनीलाई, सङ्गीता बहिनीलाई, चन्द्र बहिनीलाई सबैलाई सम्झेको छु भन्दैछिन् भिडियो मार्फतै।
अनि
अनि क्यामेराम्यानलाई पनि thank you रे अझै। हेर्नु त साइली हाँसो, आमा नसकिने भयो। ल
राजन सरलाई thank you मेरो भिडियो खिचिदिनु भएकोमा।
अच्छा, सागबारी यो कति देखाउने, मैले धेरै हालिसकेँ, अब उसको पालो आयो कि। तर कस्तो भएको नि, म त हातबाटै हो डाइरेक्ट साथीहरू, वान सर्ट हो। फेरि म यो धेरै अनि गर्दिनँ, थम्बनेल र टाइटल साइटल चाहिँ बरु हालिदिन्छु त्यहीँ खुल्लै।
वान सर
यो आँखामा चस्मा लगाई लगाई चाहिँ एडिटिङ गरिरहने र होइन साथीहरू, जस्ता तस्तै अर्ग्यानिक पस्किने हो, जस्तो बन्यो बन्यो त्यस्तो हो।
यो तोरी चाहिँ फुल्न लाग्यो नि त हो, जस्तो बन्यो बन्यो।
ल साथीहरूलाई फेरि पनि
कति मिनट भयो
8 मिनट हुन लाग्यो, 9 मिनट लगाइदिने हो नि कि।
है। हाम्रो तोरीबारीमा घुम्न आउनु होला।
ल welcome है साथीहरू, ढेँडो र तोरीको साग कुखुरा नि खुवाउँला साथीहरूलाई।
कोदोको ढेँडो
हाम्रो यस्तै छ, सिम्प्लिसिटी यस्तै हो, सिम्पल।
तोरीको साग भन्ने।
हेर्नुहोस् हाम्रो मौरी फेरि हेर्नु है त, मौरीले खाजा खान थाले, देख्नुभयो साथी हो, देख्नुभयो।
ए अन्त कसरी निस्केको, खाजा खाने बेला भएछ। मौरीले
ल बाई फ्रेन्डली नागराज त्यहीँ छ है, लक्ष्मी यहीँ छ, भगवानै भगवान्, कुखुरा, माउरी, केराबारी, साग, तोरी, फापर, फुलहरू, केरा
सबै छ
सबै साथीहरू। हामीहरू चाहिँ सह अस्तित्व भन्छ नि, कोएक्जिस्टेन्स भन्छ क्या। मौरी, चराचुरुङ्गी, वनस्पति, मान्छे, कुखुरा सबै मिलेर बस्ने भन्ने कुरा। लक्ष्मी यता के के भन्ने हो भनिदेऊ त, अब अन्तिम अन्तिममा लगिदिएँ मैले।
हो। अब मेरो तरकारी टिपेको भिडियो खिचिदिनु भयो
अरूलाई मलाई केही नि भन्नु परेन।
राजन सरले। साथीहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला मेरो भिडियो कस्तो भएको छ, यसो कमेन्ट छोड्नु है। म तपाईँहरूको भिडियो पनि हेरिदिन्छु,
Thanks for watching रे। हेर्दै गर्ने साथीहरूलाई पनि धन्यवाद रे, हेरिसक्नु भएकोलाई पनि धन्यवाद रे, हेरिदिनु होला रे, फेरि आइदिनु होला रे।
मेरो लाइभमा नि आइदिनु होला, भिडियो नि हेरिदिनु होला।
लाइभमा चुलै निम्तो छ, तपाईँहरू सबै परिवारै आइदिनु होला।
चुले निम्तो,
सागबारीमा बसेर लाइभमा चुलै निम्तो भन्ने मान्छे हेर्नुहोस् है त साथीहरू। ल thank you, thank you. ल फेरि पनि लक्ष्मी राणा साइलीको भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। साग खान आउनु होला,
चुले निम्तो गरेर छुटौँ
नजिक भएको। नमस्कार गर्दै न साग देखाएर त्यहीँ नमस्कार गरेर म थम्नेलै त्यही बनाइदिनु सक्छु उस्तै पऱ्यो भने।
ल ल है सबै साथीहरूलाई ल नमस्कार।